कृषि विभाग अन्तर्गतको राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्र मातहतको खुमलटार स्थित तरकारी बाली विकास केन्द्र देशभर नै कार्यक्षेत्र रहेको यस केन्द्रले तरकारी बाली विकासको पाटोमा विभिन्न प्रयासहरू गर्दै आएको परिसरभित्र प्रवेश गर्ने बित्तिकै देखिने भौतिक संरचना तथा कार्यालय परिसरमा देखिने यस्ता प्रविधिको प्रयोगका नमुनाले हरेकलाई आकर्षित गर्ने गरेको पाइन्छ। परिसरभित्रका खाली जमिनको उपयोग कौसीमा तरकारी खेतीका लागि प्रयोगमा ल्याइएको प्रविधि, हाइड्रोपोनिक पद्धतिबाट तरकारी खेतीका लागि प्लास्टिक पाइपको प्रयोग गरी प्रदर्शन तथा प्रविधिको प्रयोग मार्फत गरिएका यस्ता नमुनाले केन्द्रबाट हुँदै आएको कार्यको झल्को त दिएको छ नै, साथसाथै कार्यालयको व्यवस्थापकीय आकर्षण पनि बढाएको आभास हुन्छ। आजको समय र सन्दर्भमा हामी खुमलटार स्थित तरकारी बाली विकास केन्द्र मार्फत हुँदै आएका विभिन्न कार्यहरू तथा यसैको सेरोफेरोमा केन्द्रका प्रमुख अरुण काफ्लेसँग गरिएको कुराकानीमा आधारित सामग्री प्रस्तुत गर्न लागिरहेका छौं।
यसको मुख्य उद्देश्य भनेको चाहिँ तरकारीका मूल बिउहरूको उत्पादन, तरकारीका गुणस्तरीय बेर्नाहरूको उत्पादन र सहरी खेतीसँग सम्बन्धित चाहिँ कार्यहरूको प्रवर्धनात्मक कार्यहरू र किसानहरूलाई प्राविधिक सेवाटेवा पुर्याउने चाहिँ मुख्य उद्देश्यको रूपमा रहेको छ भने यसका अलावा चाहिँ यसलाई हामीले पछिल्लो यो संरचनामा चाहिँ चेन्ज भएअनुसार चाहिँ थप गरिएको चाहिँ यो कार्यविवरणमा चाहिँ यसलाई हामीले चाहिँ तरकारी खेतीसँग सम्बन्धित चाहिँ एडप्टिभ चाहिँ जुन चाहिँ रिसर्चहरूका चाहिँ कार्यहरू पनि सञ्चालन गर्ने भनेर थप भएको छ। र यसको अलावा चाहिँ हामीले चाहिँ राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रलाई चाहिँ तरकारीको क्षेत्रसँग सम्बन्धित चाहिँ आवश्यक पर्ने नीति तथा कार्यक्रम तर्जुमामा सहयोग पुर्याउने भनेर चाहिँ रहेको छ। र यो यति उद्देश्यहरू यसको रहे तापनि यसको मुख्य उद्देश्य भनेको हाम्रो विगत चाहिँ 8-10 वर्षबाट केन्द्रित चाहिँ दुईवटा तरकारीका चाहिँ गुणस्तरीय मूल बिउ र उन्नत बिउहरू उत्पादन र तरकारी बेर्ना उत्पादनमा केन्द्रित छ भने हामीले चाहिँ किसानहरूलाई आवश्यकता पर्ने प्राविधिक सेवाहरू, स्थलगत तालिम र फार्ममै भएका प्रविधिहरूको मार्फतबाट पनि किसानहरूलाई प्राविधिक सेवा दिने गरेका छौँ। र यस केन्द्र चाहिँ अलिकति यो सहरी क्षेत्रमा पनि रहेको केन्द्र भए हुनाले गर्दा अहिले चाहिँ यो जुन सहरी खेतीसँग सम्बन्धित क्रियाकलापहरूमा किसानहरूको पनि अभिरुचि र अलिकता यो वर्तमान सङ्घीय संरचनामा गएपछि यसलाई चाहिँ यो फार्मलाई अलिकता यस्ता खाले प्रविधिमा सेन्टर अफ एक्सिलेन्सको रूपमा पनि काम गर्नुपर्छ भन्ने चाहिँ अलिकता माग अनुसार चाहिँ हामीले त्योसँग सम्बन्धित लक्ष्यहरू अनुरूप चाहिँ कामहरू गर्दै आइरहेका छौँ।
कार्यक्षेत्र चाहिँ के हो?
अब अहिलेको सङ्घीय पहिला चाहिँ हामीलाई जस्तै यो 76 साल भन्दा साउनभन्दा अगाडि चाहिँ हाम्रो कार्यक्षेत्र चाहिँ भ्याली र मध्य पहाडी जिल्लाहरू भनेर भनिएको थियो भने अहिलेको सङ्घीय संरचना अनुसार चाहिँ देशैभरि चाहिँ आवश्यकता पर्ने प्रविधि र त्यससँग सम्बन्धित क्रियाकलापहरूलाई चाहिँ अलिकता बढावा दिने भनिएको छ। हुन त अब यो हाम्रो फार्म चाहिँ एउटा के हुँदो रहेछ भने हाम्रो यो काठमाडौँको क्लाइमेट भने मध्य पहाडी चाहिँ हावापानीसँग सम्बन्धित भए हुनाले गर्दा प्राय देशैभरिको कार्यक्षेत्र भन्ने तापनि हामीसँग भएका प्रविधिहरू चाहिँ मध्य पहाडी क्षेत्रका किसानहरूको लागि उपयुक्त प्रविधिहरू जुन बिउ बेर्नाहरू लगायतका प्रविधिहरूका कुरा गर्नुपर्दा चाहिँ मध्य पहाडी क्षेत्रको लागि अनुकूल प्रविधिहरू मात्र छन् हामीसँग।
उद्देश्य प्राप्तिको लागि कार्यक्रमहरू चाहिँ के के छन्, कसरी सञ्चालन हुन्छ?
अब हाम्रो चाहिँ जस्तै सालबसाली चाहिँ नियमित रूपमा कार्यक्रम तर्जुमाहरू गर्नुपर्ने हुन्छ र हाम्रो मुख्य मैले अघि पनि भनेको थिएँ दुईवटा चाहिँ एउटा बेर्ना र बिउ उत्पादन केन्द्रित कार्यक्रमहरू नै धेरै छन्। किनभने यो फार्म अब विगतमा 160 रोपनीमा फैलिएको फार्म अहिले हामीसँग आएर जम्मा 16 रोपनी मात्र जग्गा बाँकी छ। टोटल चाहिँ हामीले काम गर्ने एरिया भने 16 रोपनीमा छ। त्यो हुँदाहुँदै पनि किसानहरूको अत्याधिक माग चाहिँ गुणस्तरीय बिउ र बेर्ना रहेको छ। जस्तै हामीले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ सिर्जना गोलभेडाको गुणस्तरीय बिउको अभावलाई चाहिँ ध्यान राख्दै जस्तै सुरुमा हामीले चाहिँ 66-67 सालबाट सुरु गर्दाखेरि हाम्रो बेर्ना बिउ उत्पादनको टार्गेट 50-60 ग्राम थियो भने आज यो 75-76को चाहिँ अवधिसँग आइपुग्दा हामीले अहिले किसानहरूलाई चाहिँ गुणस्तरीय सिर्जनाको बिउ मात्र 5 देखि 6 केजी दिने टार्गेट गरेका छौँ भने यसका अलावा हाम्रो बेर्ना उत्पादनको टार्गेट चाहिँ जुन सुरुको अवस्थामा चाहिँ 5-6 लाखबाट सुरुवात भएको अवस्थामा अहिले हामीले 30 लाख चाहिँ विभिन्न सिजन अनुसारका तरकारीका बेर्नाहरू उत्पादन गरेर वितरण गर्छौँ भने बिउहरूको हकमा चाहिँ हामीसँग काउली, मुला, त्यसपछि गएर रायो र सिमी मुख्य चाहिँ केन्द्रित चाहिँ बिउहरू यिनीहरू हुन् र हामीले वार्षिक रूपमा 400 केजीभन्दा बढी चाहिँ मूल र उन्नत बिउहरू उत्पादन गरेर बिउ उत्पादक समूह सहकारी लगायतलाई चाहिँ बिक्री वितरण गर्दै आइरहेका छौँ। अब यो अलिकता चाहिँ के हो भने यो फार्म चाहिँ जस्तै मैले अघि पनि भने आलु तरकारी मसला बाली विकास केन्द्र अन्तर्गत 4वटा फार्म रहे तापनि यो अलिकता भ्याली केन्द्रित फार्म भए हुनाले गर्दा यहाँ वार्षिक रूपमा चाहिँ लगभग हाम्रो 10,000 भन्दा बढी चाहिँ सेवाग्राहीहरू हाम्रो टचमा हुनुहुन्छ। उहाँहरूको बिउ बेर्ना लैजाने मात्र किसानहरूको हामीले हिसाब गर्दा पनि 10,000 अहिलेकै सन्दर्भमा यो वर्ष 10,000 कटिसक्नु भएको छ। त्यो हुनाले हाम्रो चाहिँ अलिकता सेवा प्रवाह चाहिँ को हिसाबले भन्नुपर्दा हामीले सानो एरियामा केन्द्रित भए तापनि धेरै किसानहरूलाई सेवा पुर्याउनु पर्ने अहिलेको अवस्था छ। त्यो हुँदा किसानहरू यहाँ आउँदाखेरि उहाँहरूले केही कुरा सिक्नुहोस्, केही प्रविधि चाहिँ सिकेर अनुसरण गर्नुहोस् भन्ने लाइनबाट पनि हामीले काम गर्दै आइरहेका छौँ। अब अहिलेको सन्दर्भमा हामीसँग चाहिँ बिउ बेर्ना उत्पादन गर्नको लागि जति चाहिँ क्षेत्रफल हुनुपर्ने हो त्यो नभए तापनि हामीले त्यसलाई के गरेका छौँ भने प्रविधिको प्रयोगले गर्दाखेरि जस्तै थोरै एरियाबाट पनि कसरी चाहिँ बढीभन्दा बढी चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने लाइनमा हामी केन्द्रित हुँदै गइरहेका छौँ। जस्तै हामीले अहिले पछिल्लो समयमा चाहिँ एप्स कन्ट्रोलमा आधारित चाहिँ बेर्ना उत्पादन प्रविधिहरू, बिउ उत्पादनमा अलिकता चाहिँ संरक्षित संरचनाहरूको प्रयोगका प्रविधिहरू मार्फत सानो 16 रोपनी क्षेत्रफल भए तापनि हाम्रो अहिले राजस्वको हिसाब गर्ने हो भने तरकारीका फार्महरूमध्ये सबभन्दा बढी राजस्व उठाउने फार्मको रूपमा यो फार्म रहेको छ। जस्तै अहिलेको सन्दर्भमा हामीले आजका दिनसम्म आइपुग्दा 17 लाख जति राजस्व उठाइसकेका छौँ भने वार्षिक रूपमा भन्नुपर्दा हामीले 22 लाखभन्दा बढी चाहिँ राजस्व बिउ बेर्ना जुन एकदम न्यूनतम नेपाल सरकारले तोकेको शुल्कमा हामीले किसानहरूलाई दिने गरेका छौँ, त्यो मार्फत चाहिँ त्यति राजस्वसँग हामी पुगेका छौँ। त्यो हुँदाखेरि अलिकति के हो भने सेवा प्रवाहलाई पनि प्रभावकारी होस् र गुणस्तरीय सेवा प्रवाह होस् भन्ने उद्देश्यका साथ हामीले थोरै एरियाबाट पनि बिउ बेर्ना केन्द्रित र किसानहरूको माग अनुसार जस्तै हाम्रो त एनुअल बजेट चाहिँ तर्जुमा गर्दाखेरि चाहिँ के हुन्छ भने हामीसँग लिमिटेड चाहिँ सङ्ख्याहरू हुन्छ, तालिम लगायत जस्तै कार्यक्रमहरूकै बिउ बेर्ना उत्पादनको मैले अघि भने जस्तै हामीले वार्षिक रूपमा चाहिँ 12-14वटा चाहिँ 2 दिने 3 दिने तालिमहरू सञ्चालन गर्छौँ। त्यो तालिमको हाम्रो उद्देश्य भने के हो भने जुन व्यवसाय यो चाहिँ व्यवसाय उन्मुख किसानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझ नयाँ प्रविधिको अनुसरणमा चाहिँ थप हौसला चाहिँ प्रदान होस् भन्ने रहेको छ भने योभन्दा बाहेकका हाम्रा कार्यक्रमहरू भनेका अहिले चाहिँ फार्मको सुदृढीकरणमा धेरै केन्द्रित छ। हामीले चाहिँ अहिले दक्ष इन्जिनियरिङ तथा इन्जिनियरिङ कलेजहरूसँग सहकार्यमा चाहिँ केही प्रविधि विकासका कार्यहरू, कस्ता खाले प्रविधि भने जुन सस्तो पनि होस्, सजिलो पनि होस् र किसानहरूले सजिलै अनुसरण गर्न सक्नुहोस् भन्ने किसिमले जस्तै हामीले अघिल्लो वर्षबाट चाहिँ सुरु गरेकामा हामीले अहिले बेर्ना उत्पादनमा नियन्त्रित प्लास्टिक घरको प्रयोग जुन एकदमै कम खर्चमा चाहिँ बनाउन सकिने र बेर्ना उत्पादनको लागि प्रभावकारी हुने खाले छ। जस्तै बिउ उत्पादनमा नेट हाउसको प्रयोग र आधुनिक प्रविधिको रूपमा अहिले आम किसानहरूको चाहिँ माटो बिनाकै खेती प्रविधिका कुराहरू गरिरहनु भएको छ, त्यसलाई पनि सहयोग हुने खाले प्रविधि चाहिँ अलिकता विकास पनि होस् र परिमार्जन पनि होस्। किनभने प्रविधि भन्ने कुरो के हो भने आम किसानले प्रयोग गर्न सकिने खाले लेभलमा पनि जानुपर्छ भन्ने मान्यतामा केन्द्रित भएर अहिले हामीले चाहिँ अलिकता दक्ष इन्जिनियरहरू, इन्जिनियरिङ कलेजहरूसँगको सहकार्यमा जस्तै हामीले हालसालै एउटा चाहिँ ड्रोनबाट चाहिँ विषादी छर्ने प्रविधिको परीक्षण गऱ्यौँ जुन चाहिँ नेपालमै पहिलोपटक पनि हो। त्यसले गर्दा अलिकता लार्ज स्केलमा पनि जान सकियोस्। हुन त हाम्रो फार्मको एरिया हेर्ने हो भने साह्रै सानो छ, तर भोलि कमर्सियल किसानहरूलाई पनि सहयोग पुर्याउनु पर्ने अवस्थामा चाहिँ प्रविधिहरू यो यो छन्, यो यो प्रविधि अनुसरण गर्न सक्नुहुन्छ र यस्ता प्रविधिका लागतहरू यो यतिसँग हुन सक्छन् भन्ने लाइनबाट हामीले अलिकता अहिले चाहिँ त्यसलाई यो प्रविधिको विकास सँगसँगै परिमार्जन र किसानहरूले अनुसरण गर्न योग्य हुने किसिमको बनाउने खाले कार्यक्रमहरूमा केन्द्रित भएर लागेका छौँ।
तराईको अवस्थालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
जस्तै अहिले हाम्रो जस्तै तत्कालीन अवस्थामा नेपाल सरकारसँग बागवानीका चाहिँ 21वटा फार्महरू चाहिँ रहेका थिए। अब हुन त अहिलेको अवस्थामा जाँदा कुनै सङ्घमा रहे, कुनै प्रदेशमा रहे, ती फार्महरूको उद्देश्य के थियो भने प्रत्येक चाहिँ क्षेत्र अनुकूल जस्तै उच्च पहाडदेखि लिएर तराईहरूको लागि अनुकूल प्रविधिको विकास र किसानहरूलाई सहयोग गर्ने भन्ने थियो। जस्तै अहिले सङ्घीय सरकार अन्तर्गत चाहिँ हामीसँग चाहिँ यो बागवानीका चाहिँ जम्मा 9वटा फार्महरू मात्र केन्द्रित छन्, जसमा चाहिँ तरकारीका 4वटा छन्, फलफुलका 5वटा। अब यसो सरसर्ती हेर्ने हो भने फलफुलका फार्महरूले पनि तरकारी विकासका कामहरू गर्दै आएका छन्। जस्तै हाम्रो जुन मार्फा रायो भन्ने छ, मार्फा रायो चाहिँ हाम्रो शीतोष्ण बागवानी विकास केन्द्र मार्फाले चाहिँ काम गरिरहेछ भने बृहत बागवानी केन्द्र पहिलाको तत्कालीन अवस्थाको चाहिँ जुन सर्लाहीको फार्म छ उहाँहरूले चाहिँ तराई क्षेत्रलाई लक्षित खाले कार्यक्रम गर्नुहुन्छ सङ्घीय फार्महरू अन्तर्गत। र त्योभन्दा बाहेकका प्रदेश अन्तर्गत रहेका चाहिँ जस्तै हाम्रो मसला बाली विकास केन्द्र पाँचखाल छ, कन्दमूल तरकारी बाली विकास केन्द्र सिन्धुली छ, त्यस्तै गरेर चाहिँ हाम्रो जनकपुरमा चाहिँ नर्सरी केन्द्रहरू रहेको छ। त्यस्ता फार्महरूको पनि उद्देश्य के हो भने सबै खाले चाहिँ हावापानी अनुकूल हुने खाले प्रविधि चाहिँ एउटै फार्मले विकास गर्न सक्दैन। त्यो अवस्थामा विभिन्न लोकेसनमा चाहिँ नेपाल सरकारले फार्महरू खोलेको छ र त्यस्ता फार्महरूले चाहिँ आफ्नो चाहिँ हावापानी अनुकूल, आबहावा अनुकूल हुने खाले प्रविधिका जातीय विकासहरू, बिउका विकासहरू अथवा बेर्नाका चाहिँ गुणस्तरीय बेर्नाहरू उत्पादन गरेर त्यस्ता खाले किसानहरूलाई चाहिँ पुर्याउने भन्ने रहेको छ। अब यो सङ्घ प्रदेश र स्थानीय निकायको बिचमा चाहिँ जुन हाम्रो चाहिँ अहिले पछिल्लो समयमा हामी सङ्घीयतामा गयौँ, त्यो जाँदाखेरि केही फार्महरू सङ्घमा बसे, केही फार्महरू प्रदेशमा बसे। जहाँ बसे तापनि ती फार्महरूको उद्देश्य के हो भने आफ्नो आबहावा र आफ्नो क्षेत्र अनुकूल प्रविधिको विकास गर्ने भन्ने हो। जस्तै तरकारीको हेर्नु हो भने चाहिँ तरकारीका प्राय फार्महरू चाहिँ अलिकता मध्य पहाड क्षेत्र चाहिँ लक्षितै फार्महरू भए। जस्तै हाम्रो चारवटा फार्ममा चाहिँ एउटा यो फार्म रह्यो, त्यसपछि निगालेमा चाहिँ आलुको फार्म रह्यो भने अलैँचीको चाहिँ यो इलाममा र तरकारी बिउको रुकुममा रह्यो। यिनीहरूलाई चाहिँ पहाडी क्षेत्र केन्द्रित भए। र फलफुलका फार्महरूको तुलना अलिकति कुरा गर्ने हो भने मार्फामा उच्च पहाड केन्द्र लक्षित क्षेत्र लक्षित भयो, सर्लाहीको चाहिँ अलिकति तराईलाई चाहिँ लक्षित खाले गरेर यसै गरी र प्रदेश अन्तर्गतका जुन फार्महरू छन् उहाँहरूको पनि म्यान्डेट भने बिउ बेर्ना र प्रविधि विकास हो। त्यो हुँदाखेरि सङ्घ प्रदेश र दुइटैका फार्महरू जुन मैले अघि भने बागवानीका चाहिँ 21वटा फार्महरूको उद्देश्य भनेकै आफ्नो आबहावा अनुकूल र स्थानीय जनचाहना अनुकूलको प्रविधिको विकास र बिउ बेर्नाको चाहिँ वितरण गर्नु भन्ने हो। यसले गर्दाखेरि चाहिँ जस्तै तराई केन्द्र लक्षित चाहिँ हाम्रै फार्मको उद्देश्यभित्र नपरे तापनि आजभोलि नेपाल सरकारको सङ्घ र प्रदेशका अन्य फार्महरूबाट चाहिँ उहाँहरू किसानहरूको चाहना अनुकूल चाहिँ त्यसरी प्रविधिहरू हस्तान्तरण भइरहेछ।
त्यो सेवा प्रवाह भइरहेछ। अब यो पछिल्लो समयमा यहाँले प्रविधिको कुरा गर्नुभयो, जस्तो ड्रोनको प्रयोगको कुरा आयो, न्यूनतम खर्चमा जसरी चाहिँ यो टनेल निर्माणको कुराहरू आयो, यस्ता जुन प्रविधिहरू जुन यहाँ प्रयोगमा आएका छन्, फार्ममा हामीले गरेका छौँ, त्यो प्रविधि चाहिँ नि हस्तान्तरण चाहिँ कसरी भएको छ कृषकहरूमा?
अब मुख्य के हो भने अहिलेसम्मको हाम्रो अवस्था भन्नुपर्दा हामी चाहिँ यही फार्मको पेरिफेरीभित्र मात्र सीमित छौँ र यो फार्मको पेरिफेरीभित्र सीमित हुँदा हाम्रो मेन चाहना के हो भने यहाँ आएर किसानहरूले प्रविधि सिक्नुहोस्, किनभने यहाँ गरेका कुराहरू देख्नुहुन्छ। अब आगामी वर्षमा चाहिँ हामीले यही फार्ममै पनि किसानहरूलाई राखेर ट्रेनिङ दिने प्लानहरू गर्दैछौँ। जस्तै सिर्जना गोलभेडाको हकमा हामीले क्वालिटी चाहिँ सिड प्रडक्सन गरिरहेछौँ, त्यसलाई अझै कसरी चाहिँ किसानहरूकै लेभलमा गएर जतिको अहिलेको माग र आपूर्ति बिचको असन्तुलन छ त्यसलाई हटाउन हामीले यो वर्ष एउटा कार्यक्रम राखेका थियौँ। हुन त अब त्यो मूल कार्यविधि स्वीकृत नभएर आउन सकेन, तर अहिले चाहिँ हामीले हाम्रो उद्देश्य के हो भने अब हामीले फार्मभित्र प्रविधि विकास गऱ्यौँ, त्यसलाई चाहिँ ज्ञान केन्द्रसँगको सहकार्यमा हुन्छ कि स्थानीय सरकारसँगको सहकार्यमा हुन्छ कि त्यसलाई अब प्रविधि एक दुईवटा प्रविधि सफल सिद्ध पनि देखिए, त्यस्ता खाले प्रविधिलाई कसरी लैजाने भन्नेमा चाहिँ अबका कार्यक्रमहरूमा हामीले टाइअप गर्न खोज्दैछौँ।
अब यहाँ एउटा यो तरकारी बाली विकास केन्द्रको प्रमुखको हैसियतबाट यहाँ अहिले हुनुहुन्छ, यस हिसाबले हाम्रा कृषक दाजुभाइलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो चाहिँ जुन अलिकति व्यावसायिक खेती गर्ने अथवा त्यो लक्ष्य लिएर बस्नुभएका आम किसानहरू हुनुहुन्छ, उहाँहरूलाई अनुरोध के हो भने पहिला तपाईँले सिधै कसैको भरमा अथवा काहीँ सुनेको भरमा खेतीमा नलाग्नुहोस्, किनभने यो चाहिँ प्रविधिमा आधारित खेती हो। किनभने हामीले बुझ्न के जरुरी छ भने पहिला हामीले जुन कृषि चाहिँ पुरातन कृषि हो, यो हलो जोतेर बिउ छर्या भरमा हुन्छ भन्ने थियो, त्यो खाले कृषि होइन। कृषिलाई बुझ्न, कृषि एउटा चाहिँ विज्ञान हो। विज्ञानलाई बुझ्नको लागि चाहिँ जब त्योसँग भिजिन्न त्यो बेलासम्म हामीले जानिन्न। त्यो हुने बित्तिकै के हो भने अर्काले भने भरमा लाग्नुभन्दा पनि अहिले त स्थानीय तहमा चाहिँ स्थानीय रूपमा काम गर्ने कृषि शाखाहरू छन्, प्रदेशमा चाहिँ कृषि ज्ञान केन्द्रहरू छन्, त्यस्तै प्रदेशमा फार्म केन्द्रहरू छन्, नारका स्टेसनहरू छन्, हाम्रा चाहिँ सङ्घमा फार्म केन्द्रहरू छन्। मेरो उहाँहरूलाई जुन अलिकति व्यावसायिक खेती गर्ने अथवा खेती गर्ने चाहना लिएका चाहिँ युवादेखि लिएर सबै जुन हुनुहुन्छ, अलिकति शिक्षितदेखि लिएर सबै वर्गहरूलाई अनुरोध के हो भने पहिला आफूले प्रविधिको बारेमा सिक्नुहोस्, बुझ्नुहोस् र त्यो प्रविधि अनुसरण गर्दा खर्च कति लाग्छ, त्यसबाट नाफा कति लिन सकिँदो रहेछ, मेरो उत्पादनको बजार के हो, मैले गर्न खोजेको उत्पादन के हो, त्यसमा आम चाहिँ किसान आम उपभोक्ताको कतिको अभिरुचि छ, त्यो कुरालाई पहिला एनालाइसिस गर्नुहोस् र एनालाइसिस गरेर त्यसका लागि उपयुक्त हुने प्रविधि कुन हो, हावापानी कुन हो र क्षेत्र कुन हो, त्यो कुरा पहिचान गर्नुहोस् र बल्ल खेतीमा लाग्नुहोस्। त्यसो गर्नुभयो भने उहाँहरू अवश्य पनि सफल हुनुहुन्छ। मेरो उहाँहरूलाई आम चाहिँ जुन किसानहरूलाई अनुरोध पनि के हो भने पहिला प्रविधि बुझ्नुहोस्, प्रविधिको बारेमा सिक्नुहोस्, त्यसपछि मेरो लागि उपयुक्त कुन हो भनेर पहिचान गर्नुहोस् र बल्ल चाहिँ खेतीपातीमा लाग्नुहोस् भन्ने मेरो अनुरोध छ।